सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मल। सुरु गरौँ जितिया पर्व सुरु भएको सम्बन्धी प्रसङ्गबाट। मिथिलाञ्चलका नारीहरूले मनाउने जितिया पर्व सुरु भएको छ। आश्विन कृष्ण अष्टमी तिथिभरि उपवास बसेर मनाइने जितिया पर्व अत्यन्त कठोर पर्वको रूपमा गणना गरिन्छ। मैथिल, विशेष गरेर मैथिल र थारू समुदायका महिलाहरूले जितिया पर्व मनाउने गर्छन्। यो पर्वमा जितवाहन देवताको पूजा गरिने गरिएको कारणले यस पर्वलाई जितिया पर्व भन्न थालिएको भन्ने मान्यता छ। जितिया पर्व मनाउँदा जस्तो सुकै आपद विपदमा पनि सन्तान सुरक्षित रहने धारणा धार्मिक आस्था रहेको छ। आश्विन सप्तमीका दिन व्रतालुहरू महिलाहरूले नजिकको पोखरी वा नदीमा स्नान गरी घिरौलाको पातमा पिना र तेल राखेर जितुमत वाहनलाई पूजा आराधना गर्ने गर्छन्।
यो जितिया तपाईँको आफ्नो बालबच्चाको लागि, दीर्घायुको लागि मनाइन्छ र यो जितियाले तपाईँको सबै पापहरू पनि नाश हुन्छ र भगवान धाम प्राप्ति पनि हुन्छ। र यसमा तपाईँको एउटा कथा पनि छ। एकजना राजा हुनुहुन्थ्यो, उहाँ आफ्नो ससुराल जानुभयो। त्यहाँनिर तपाईँको राति उहाँले यस्तो रोदन सुन्नुभयो, एउटा बुढी आमाले चाहिँ एकदम चिच्याइ चिच्याइ रोइराख्नु भएको थियो कि मेरो बच्चा मरिरहेछ, हाय मेरो बच्चा मरिरहेछ। उहाँ गएर त्यो अब ठाउँमा बस्नुभयो। गरुड आएर त्यो राजालाई देखेर उहाँले उहाँको मासु, एउटा खुट्टाको मासु खान थाल्नुभयो। उहाँले खाएपछि झटपटाएर अर्को खुट्टा पनि दिनुभयो, खानुहोस् भनेर। भन्नुभयो कि तपाईँ भन्नुहोस् आफ्नो भन्दाखेरि म एउटा राजा हुँ भन्दा म र जति पनि बच्चाहरू मरेको छ उहाँलाई जीवित गर्नु। उहाँ गरुडजीले भन्नुभयो, आशीर्वाद दिनुभयो। फेरि राजालाई आशीर्वाद दिएर फेरि उहाँ अमृत लिएर आउनुभयो। अमृत ल्याएर सबै छिट्नुभयो। भन्नुभयो आजदेखि यो जितिया वर्ष, आज सप्तमी रहित अष्टमी तिथि जुन छ यसमा जसले यो जितिया व्रत गर्छ त्यसको बालबच्चा सबै दीर्घायु हुन्छ र धन सम्पत्तिले सम्पन्न हुन्छ भनेर भनेको चाहिँ त्यहाँले यो
लोककथामा आधारित र सन्तानको सुख समृद्धिका लागि मनाइने गरिन्छ। यस पर्वमा व्रतालुहरू थुकसम्म निल्न नहुने विश्वास रहेको र कुनै कारणवश यस्तो भएमा व्रत खण्डित हुने भएको कारणले मिथिलाञ्चलमा सबैभन्दा कठिन व्रतको रूपमा जितिया पर्वलाई लिने गरिन्छ। संविधान दिवसलाई कालो दिनको रूपमा मनाउँदै आएको राष्ट्रिय जनता पार्टी नेपालले प्रदेश नम्बर 2 को अस्थायी राजधानी जनकपुरमा कालो झण्डा सहित विरोध जुलुस प्रदर्शन गरेको छ। स्थानीय जनकचोकबाट निकालिएको विरोध जुलुस नगरको विभिन्न भागको परिक्रमा गरेको थियो। संविधान संशोधनको मागमा अडिग रहेको राष्ट्रिय जनता पार्टी नेपालका कार्यकर्ताहरूले बिहानैदेखि सदरमुकाम जनकपुर सहित जिल्लाका प्रमुख बजार र चौकहरूमा विरोध प्रदर्शन गरेका छन्। उनीहरूले संविधान मधेसी जनतालाई गोली हानेर कर्फ्यू लगाएर जारी गरिएको कारणले यस्तो संविधानलाई कुनै पनि हालतमा स्वीकार गर्न नसकिने जनाएको छ। विरोध जुलुसमा राजपा नेपालका अध्यक्ष मण्डलका सदस्य महन्त ठाकुर, प्रदेश नम्बर 2 का भौतिक पूर्वाधार विकास मन्त्री जितेन्द्र सोनल, राष्ट्रिय सभाका सदस्य वृखेश चन्द्रलाल, पूर्व सांसद डाक्टर विजय कुमार सिंह, प्रदेश सभा सदस्य परमेश्वर शाह, नीरा शाह, जनकपुर धाम उपमहानगरपालिकाका मेयर लाल किशोर शाह, उपप्रमुख रीता झा सहित राजपा नेपालका नेता कार्यकर्ताहरूको सहभागिता रहेको थियो। यता बिहानै राजविराजमा भेला भएका राजपा कार्यकर्ताले जिल्ला प्रशासन कार्यालय सहित विभिन्न सरकारी कार्यालयमा कालो झण्डा गाड्दै संविधान संशोधन गर्न दबाब दिएका छन्। सरकारी कार्यालयहरूमा गाडिएको कालो झण्डा प्रहरीले भने हटाएको थियो। राजपाका कार्यकर्ताहरू दिउँसो राजविराजमा बृहत प्रदर्शन गरेका छन्। स्थानीय शिव मन्दिर परिसरबाट कालो झण्डा सहित निकालिएको राजपा नेता कार्यकर्ताहरू कार्यकर्ताको जुलुस राजविराज परिक्रमा पश्चात स्थानीय नेता चौकमा कोण सभामा परिणत भएको थियो। कोण सभामा राजपा नेपालका केन्द्र, प्रदेश र जिल्ला तहका नेताहरूले संविधान संशोधनको माग राख्दै मधेसी जनताको अधिकार सुनिश्चित नगरेसम्म असोज 3 गतेलाई कालो दिवसकै रूपमा मनाइरहने बताए। उता राजपा नेपालका वरिष्ठ उपाध्यक्ष मृगेन्द्र कुमार सिंह यादवको नेतृत्वमा शुक्रबार सप्तरीको निर्वाचन क्षेत्र नम्बर 4 मा कालो दिवस मनाउने क्रममा मोटरसाइकल र्याली निकालिएको थियो। संविधान जारी भएको दिनको खुसियालीमा भने सरकारी अधिकारीहरूद्वारा शुक्रबार नै राजविराजमा विभिन्न कार्यक्रमहरू गरिएको छ। सुरक्षा निकाय, स्थानीय विद्यालयका विद्यार्थीहरू र केही राजनीतिक दलका नेताहरू सम्मिलित जुलुसले बिहान प्रभात फेरी गर्यो। प्रभात फेरीपछि जिल्ला प्रशासन कार्यालयमा प्रवचन कार्यक्रमको आयोजना गरिएको थियो। राजपा नेपालले मनाएको कालो दिवसको अवसरमा सहभागिता जनाएका नेता कार्यकर्ताहरूलाई हामीले सोधेका थियौँ, सत्तामा पनि बस्ने र संविधानको विरोध पनि गर्ने यो कति उचित हो? हेर्नुहोस् उनीहरूको भनाइ जस्ताको त्यस्तै।
विरोधी हो।
होइन, हाम्रो कार्यक्रम आजैदेखि हो, आजैसम्म 3 गतेलाई मात्रै घोषणा दिवस थियो, घोषणा भयो। त्यो दिन चाहिँ आन्दोलनकारीहरूलाई हत्या भयो र अहिले पनि त्यो विभेद, जुन विभेदको विरुद्धमा हामी आन्दोलनमा उत्रेका थियौँ, किनकि जो मेन सिद्धान्तहरू कुनै पनि संविधानको एउटा बेसिक सिद्धान्त हुन्छ जसको आधारमा संविधान बनिन्छ र हाम्रो यसपालिको यो संविधानमा मधेस आन्दोलन थियो, जनआन्दोलनको एजेन्डा थियो जसमा कि राज्यको डेमोक्रेटिक पुनर्संरचना गर्ने, किनकि केन्द्रीकृत राज्यबाट जनताको सेवा सबै क्षेत्रमा पुगिरहेको छैन र विशेष गरी चाहिँ मुभमेन्टको रूपमा, आक्रोशको रूपमा, डिसएफेक्सनको रूपमा यो सेन्ट्रलाइजेसन अफ पावर, केन्द्रीकृत पावरको विरुद्धमा चाहिँ एउटा मुभमेन्ट, रिजेन्टमेन्ट सुरुदेखि नै थियो। त्यो रिजेन्टमेन्ट सेन्ट्रल पावर, केन्द्रीकृत पावरको त्यसै राखेको हुनाले र मसौदामा चाहिँ हामीहरूको जुन माग थियो त्यो मागको उपेक्षा गरिएको, किनकि
यो कालो दिवस हो किनभने संविधान सभाबाट संविधान बनाउनुको अर्थ थियो सम्पूर्ण जनताबाट संविधान बनाउनु र मधेसी होस्, थारू होस्, दलित होस्, मुस्लिम होस्, आदिवासी जनजाति सबैको सहभागिता हुन सक्थ्यो। तर यो संविधानको घोषणा गर्दाखेरि मधेसी, थारू, आदिवासी जनजातिलाई अलग्याएर र मधेसी, थारू, आदिवासी जनजातिबाट आवाज उठ्दाखेरि, आफ्नो मुद्दाहरू उठाउँदाखेरि, आफ्ना आकाङ्क्षाहरूलाई यो संविधानले सम्बोधन गरोस् भनेर भन्दाखेरि त्यतिखेर चाहिँ राज्यले आफ्नै देशको नागरिकलाई दुश्मन जस्तो व्यवहार गरेर, एउटा युद्धमा जसरी व्यवहार गरिन्छ त्यसरी व्यवहार गरेर टाउकोमा, छातीमा, पेटमा गोली हानेर मारियो, अपमानजनक तरिकाबाट व्यवहार गरियो र जबरजस्ती यो संविधान घोषणा गरियो। त्यसकारण यो कालो दिवस त छ नै, यो कालो दिवस भइहाल्यो। यो नेपालको इतिहासमा, नेपालको राष्ट्रियताको इतिहासमा, नेपालको
किन मनाउनु भएन?
म किन संविधान दिवस मनाएँ?
मन्त्री तपाईँको मन्त्री परिषदले निर्णय गरेको थियो नि मुख्य।
त्यो मन्त्री परिषदको निर्णय मलाई थाहा छैन, पार्टीले निर्णय गर्यो यो संविधान कालो संविधान हो, के अरे गोली चलाएर, कर्फ्यू लगाएर, टायर बालेर लादिएको संविधान, यसलाई हामी संविधान दिवसको रूपमा यथास्थितिमा मनाउन सक्दैनौँ। जबसम्म संविधान संशोधन हुँदैन तबसम्म हामी यसलाई कालो दिनको रूपमा मनाउँछौँ, कालो दिनको रूपमा मनाउँछौँ। यही हो हाम्रो आग्रह।
हिजो प्रदेश मधेस भवनमा मनाउनु भयो कि मनाउनु भएन दिवाली?
म कतै पनि मनाएको छैन र राजपा पार्टीको राष्ट्रिय जनता पार्टी नेपालद्वारा प्रतिनिधित्व गर्ने मन्त्री परिषदमा राज्य मन्त्री, मन्त्री, सांसद कसैले कतै यो कालो दिवस बाहेक अर्को कुनै दिवसमा सहभागी भएका छैनन्।
अब पत्रकारको दृष्टिकोणले तपाईँको प्रश्न ठिकै होला, तर जनताको दृष्टिकोणले कहीँ भनेको छैन कि सत्तामा बसेपछि जनताको लागि जुन मुद्दा उठायो त्यसको बारेमा बोल्नु हुँदैन। जुन संविधान जारी हुँदाखेरि हामीले अस्वीकार गरेका थियौँ, त्यसका विरुद्धमा आन्दोलनहरू गरेका थियौँ, त्यसमा हाम्रा धेरै साथीहरू शहादत प्राप्त गरे, तिनीहरूलाई भुल्न जनताले भनेकै होइन।
सत्ता भनेको आफ्नो ठाउँमा होला, तर जनताको अधिकारको लागि लड्नु त्यो पनि बुद्धिमत्ता हो। यो सत्ता मात्रै हामी सत्ता भोग्न गर्न आएको होइन, यो सत्ता हाम्रो लागि प्रायोरिटीको कुरो होइन, प्राथमिकताको कुरो होइन। हामी जुन संविधानका विरोध गरेका छौँ, जबसम्म यसमा संशोधन हुँदैन, सत्तामा भए पनि नभए पनि हामी विरोध गर्छौँ।
मधेसको विरोध हो। त्यो विरोधको कारणले हामी मधेसीहरूको लागि त्यो जो माग हामीहरूको थियो त्यो पुरा भएन। त्यसको कारण हामीले काला दिवस मनाइरहेका छौँ।
2072 साल आश्विन 3 गते जारी भएको संविधान हामीलाई मान्य छैन। त्यसका केही बुँदाहरू मधेसीहरूले आफ्नो माग राखेका छ संशोधन गर्नका लागि। 4 साल बितिसक्दा पनि सरकारको कुनै यतातिर ध्यान गएको छैन। त्यसैले हाम्रो यो जबसम्म यो संविधानको जो त्रुटिपूर्ण बुँदाहरू छ त्यो संशोधन हुँदैन, मधेसीहरूको त्यसमा अधिकार सुनिश्चित हुँदैन, तबसम्म हामी यो विरोध जुलुस यो संविधानलाई मान्दैनौँ भनेर हामीले विरोध जुलुस गरिरहेका छौँ।
दोहोरो चरित्र देखिन्छ, तर पार्टी र सरकारको आफ्नो आफ्नो सीमा छ। सरकारमा गएपछि केही संवैधानिक दायित्व होला, त्यस कारणले पार्टीले सरकारमा बसेका छ। तर सरकारमा बसेका मन्त्रीहरू पनि पार्टीको निर्देशन अनुसार कालो दिवस कार्यक्रममा सामेल हुन्छ। त्यसैले पार्टीले सम्पूर्ण रूपमा कालो दिवस मनाइरहेछ। सरकारमा बसेपछि संवैधानिक दायित्व भएकोले केही अनिवार्य कुराहरू मात्रै पार्टीका सदस्यहरूले त्यहाँ गरिराख्नु भएको छ। बाँकी उहाँ पार्टीको निर्देशन अनुसार कालो दिवसमा नै हुनुहुन्छ।
किन मनाउनुहुन्छ कालो दिवस?
कालो दिवस त तपाईँलाई थाहै छ कि अब जुन दिन संविधान लागू हो, यो समावेशी र सबैको अनुकूलको संविधान भएन। जुन दिन संविधान लागू हुनुभयो त्यही दिन मधेसीका केही वीर सपुतहरूले शहादत दिएका छन् र एकतर्फ त्यो शहादत छ, रगत छ, रगतले यो हाम्रो भूमि जो छ त्यो पाटिएको छ र अर्कोतर्फ तपाईँ दीपावली मनाए।
राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलका सदस्य महन्त ठाकुरले अहिले पनि आफूहरूको माग सम्बोधन नगरिएको र संविधानमा विभेद यथावत रहेको कारणले आफूहरू संविधान दिवस नभएर कालो दिवसको रूपमा मनाउने गरिएको बताउनु भएको छ। उहाँले संविधानलाई सबै उत्पीडित समुदायले स्वीकार गर्ने अवस्था नरहेको बताउनुभयो। राजपा नेपालले आयोजना गरेको कालो दिवसको अवसरमा जनकपुरमा आयोजना गरिएको कार्यक्रममा सहभागिता जनाउनुभएका ठाकुरले सञ्चारकर्मीसँग कुराकानी गर्दै संविधानमा विभेदहरू व्याप्त रहेको बताउनुभयो। उहाँले संविधान संशोधन गरेर संविधानलाई सर्वस्वीकार नबनाएसम्म संविधानको विरोध यथावत रहने बताउनुभयो।
को कुरा अहिले पनि माओवादीले हतियार उठाएर आए, जति पार्टी छ सबैले हात हतियार उठाएर अहिले दुईटै अहिले एउटा सत्तामा छ, एउटा प्रमुख उसमा छ, कसैमाथि कुनै मुद्दा छैन। तर हाम्रो अहिले पनि हाम्रा मन्त्रीहरूमाथि मुद्दा छ, हाम्रो सांसदहरू माथि मुद्दा छ र के नाम छ, रेशम चौधरी जो कि हाम्रो सांसद हो, टिकापुरबाट जितेको हो, त्यसलाई चाहिँ जेलमा राखेको। उसको साथसाथ महोत्तरीमा पनि कतिजना जेलमा छन्। सब मिलाएर किन यो विभेद होइन भने के भन्ने हो? अरू सबैले साथै साथै गाय चराया, कृष्ण हो गया भगवान, सबको मिलकर आंदोलन किया, किसी को ऊपर मुद्दा नहीं है, कोई जेल में नहीं है, तो हमारे पार्टी के लोगों को क्यों जेल में? ये विभेद है, इस तरह का विभेद उन लोगों का जो समझौता हुआ है हमारे साथ कि जो जेल में है उसको छोड़ा जाएगा, मुद्दा जो है उठा लिया जाएगा। और विभेद का एक कारण अभी वो है कि हम लोग जो आयोग बनाने का सहमति हुआ था, सरकार के द्वारा आयोग बनाया था, लाल आयोग, उसका प्रतिवेदन क्यों नहीं सरकार जो है करती है, सार्वजनिक करती है, ताकि जाने कि आंदोलन में ज्यादती जो है कैसे हुआ था, कहाँ कहाँ पर ज्यादती हुआ था।
अध्यक्ष ठाकुरले हतियार उठाएर आन्दोलन गर्नेहरू संसदमा पुग्ने र आफूहरूले विभेदको विरुद्धमा आन्दोलन गर्दा गोली हान्ने गरिएको र मुद्दा चलाउने गरिएको बताउनुभयो। उहाँले एउटै देशमा दुई थरी व्यवहार हुने गरिएको जिकिर गर्नुभयो। उहाँले मधेस आन्दोलनको क्रममा आफ्ना कार्यकर्तामाथि अहिले पनि मुद्दा रहेको र नहटाएको प्रति आपत्ति जनाउँदै यो पनि एउटा विभेद नै रहेको बताउनुभयो। कार्यक्रममा कालो भेस्ट लगाएर सहभागिता जनाएका प्रदेश 2 का भौतिक पूर्वाधार तथा विकास मन्त्री जितेन्द्र सोनलले अहिले पनि संविधानमा विभेद व्याप्त रहेको र त्यसलाई स्वीकार गर्ने अवस्था नरहेको कारणले आफूहरू विरोधमा रहेको बताउनुभयो। उहाँले राजपा नेपालका कुनै पनि मन्त्री र कार्यकर्ताहरू संविधान दिवसको अवसरमा दीपावली नमनाएको बताउनुभयो।
संविधान दिवस मनाइने त्यो मन्त्री परिषदको निर्णय मलाई थाहा छैन, पार्टीले निर्णय गर्यो।
तपाईँको मन्त्री परिषदले निर्णय गरेको थियो नि मुख्य,
यो संविधान कालो संविधान हो, के अरे गोली चलाएर, कर्फ्यू लगाएर, टायर बालेर लादिएको संविधान, यसलाई हामी संविधान दिवसको रूपमा यथास्थितिमा मनाउन सक्दैनौँ। जबसम्म संविधान संशोधन हुँदैन तबसम्म हामी यसलाई कालो दिनको रूपमा मनाउँछौँ, कालो दिनको रूपमा मनाउँछौँ। यही हो हाम्रो आग्रह।
हिजो प्रदेश मधेस भवनमा मनाउनु भयो कि मनाउनु भएन दिवाली?
म कतै पनि मनाएको छैन र राजपा पार्टीको राष्ट्रिय जनता पार्टी नेपालद्वारा प्रतिनिधित्व गर्ने मन्त्री परिषदमा राज्य मन्त्री, मन्त्री, सांसद कसैले कतै यो कालो दिवस बाहेक अर्को कुनै दिवसमा सहभागी भएका छैनन्।
प्रदेश सरकारले संविधान दिवसको अवसरमा दीपावली मनाएको विषयमा आफूलाई कुनै जानकारी नरहेको बताउनुभयो। उहाँले पार्टीले संविधानको विरोध गरेको कारण आफू पनि विरोधमा रहेको बताउनुभयो। उहाँले संविधानलाई कुनै पनि हालतमा स्वीकार नगर्ने समेत प्रश्न पार्नुभयो। राष्ट्रिय जनता पार्टी नेपालका कार्यकर्ताद्वारा जनकपुरमा संविधान जलाइएको छ। राजपा नेपालको आयोजनामा स्थानीय जनक चोकमा कालो पट्टी बाँधी संविधानको विरोध सभा तथा संविधान जलाउने कार्य गरिएको छ। राजपा नेपालका स्थानीय युवाहरू सरोज मिश्र, जानी खाँ, रोशन सिंह राणा लगायतले नेपालको संविधान 2072 जलाएका छन्। राजपाका कार्यकर्ताहरूले संविधानप्रति आफूहरूको असहमति रहेको भन्दै यसका केही धारा जलाएको बताएका छन्। संविधान दिवसको दिन राष्ट्रिय जनता पार्टी नेपालले ब्ल्याकआउट गरेको छ। 2072 असोज 3 गते मधेसी जनतालाई दमन गरेर संविधान जारी गरेको र त्यो संविधानलाई संशोधन नगरेको भन्दै त्यस दिनको सम्झनामा विरोध दिवस मनाउनुको साथै साझामा ब्ल्याकआउट गरिएको राजपा नेपाल प्रदेश 2 का संसदीय दलका नेता जितेन्द्र सोनलले बताउनुभयो। ब्ल्याक आउट गर्ने क्रममा साँझ 7 बजे जनकपुर धाम स्थित भानु चौकमा राजपा नेपालका कार्यकर्ता र प्रहरी बीच सामान्य विवाद समेत भएको थियो। असोज 3 गते दिउँसो विरोध प्रदर्शन गर्नुको साथै साँझ 7 बजेदेखि 7:15 बजेसम्म ब्ल्याकआउट गरिएको नेता सोनलले जानकारी दिनुभयो। पार्टीले त्यसका लागि नेताहरूको जिम्मेवारी बाँडफाँड गरेको थियो। आज 27 जिल्लामा 42 जनालाई खटाइएको थियो। यसैबीच प्रदेश 2 मा राजपा नेपालबाट प्रतिनिधित्व गरेका मन्त्रीहरूले साँझ 7 बजेदेखि केही बेरसम्म आफ्नो सरकारी निवासमा समेत ब्ल्याकआउट गरेका थिए। यता डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव अध्यक्ष रहेको समाजवादी पार्टीका नेताहरू आज कुनै पनि कार्यक्रममा सहभागी भएनन्। जनकपुर धाम स्थित जानकी मन्दिरमा बम भएको हल्ला फैलिएपछि प्रहरीले झन्डै 2.5 घण्टा चेक जाँच गरेको थियो। पूजापाठ तथा दर्शनको लागि आएका श्रद्धालु मन्दिर परिसरमा रहेका व्यापारी सहित सबैलाई बाहिर निकालेर प्रहरीले 1 घण्टासम्म चेक जाँच गरेको हो। अज्ञात समूहले प्रहरीलाई फोन गरेर मन्दिरमा बम राखिएको भनेपछि प्रहरीले मन्दिरलाई आफ्नो नियन्त्रणमा लिएर चेक जाँच गरेको हो। शुक्रबार दिउँसो मन्दिरमा विस्फोटक पदार्थ रहेको सूचना प्रहरीलाई प्राप्त भएपछि मन्दिर प्रवेशमा रोक लगाइएको हो। जानकी मन्दिरका महन्त राम तपेश्वर दासले जानकी मन्दिर सबैको आस्था र धरोहर रहेको कारणले प्रहरीले कुनै आशंकाको आधारमा चेक जाँच गरेको जानकारी दिनुभयो।
पुलिस अपने आबि कऽ एहिठाम जे है ने से मन्दिर प्रति कोनो खतरा है, ताहि दुआरे ओसब आबि कऽ अपन छानबीन करै छथिन। से बात है। मानू ओसब अपन अनुसन्धान करै छै, हुनका गोपनीयतासँ किछु मन्दिर प्रति खतरा मालूम भेल छै, ताहि दुआरे अपन अनुसन्धान करी।
जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी उपरीक्षक शेखर खनालले बम राखिएको सूचना लगत्तै मन्दिर परिसरलाई नियन्त्रणमा लिएर चेक जाँच गरिएको जानकारी दिनुभयो। प्रहरीले विस्फोटक पदार्थ पत्ता लगाउन कुकुर समेत परिचालन गरेको थियो। करिब 2 घण्टासम्म मन्दिर प्रवेशमा रोक लगाइएको खनालले बताउनुभयो।
कहीँ कतैबाट त्यस्तो अहिलेको यस्तो संवेदनशील परिस्थितिमा त्यो पनि सानोभन्दा सानो इन्फर्मेसन पनि हामीले अन्डर एस्टिमेट गरेर राख्न सक्ने कुरा भएन। त्यसकारण सुरक्षा संवेदनशीलताको गाम्भीर्यतालाई मनन गरेर अनि हामीले आएर एकछिनको लागि, त्यो पनि यो 12:30 बजेपछि त लगभग मन्दिर परिसर दर्शनको लागि बन्द नै हुँदो रहेछ। अनि त्यही भएर केही छिनको लागि चाहिँ हामीले होल्ड गरेर दर्शनार्थीहरूलाई होल्ड गरेर अनि हामीले सबै म्यानुअली सर्च पनि गऱ्यौँ। र हाम्रो जुन डग स्निफर डग छ, डग टोली लाल गर्न, त्यहाँबाट यो एक्सप्लोसिभ विस्फोटक पदार्थ सुँघ्न सक्ने कुकुरहरू ल्याएर अनि हामीले चेक जाँच पनि गरायौँ। तर यो सबै गर्दाखेरि यस्तो केही पनि कुनै त्यस्तो शङ्कास्पद वस्तुहरू कहीँ पनि फेला परेन। क्लियर भयो भनेपछि अहिले हामीले दर्शनार्थीहरूलाई फेरि प्रवेश सुरु गर्दैछौँ। अहिले नर्मल छ स्थिति।
अनि राम मन्दिरमा के छ?
अनि राम मन्दिरमा पनि जाने।
होइन, छैन, छैन, राम मन्दिरमा छैन।
अनि मान्छे समातेर जाने सुरुमा आउँदाखेरि
छैन, छैन, यस्तो मान्छे समातेको अथवा शङ्कास्पद वस्तु समातेको अहिलेसम्म कहीँ केही पनि छैन। तर अब त्यही हामीलाई केही त्यस्तो इन्फर्मेसन आएको थियो, त्यो चाहिँ र्युमर भन्ने साबित भएको छ। अब अहिले केही पनि छैन।
मन्दिरमा बम राखिएको बारे प्रहरीलाई फोन मार्फत सूचना आएको थियो। मन्दिर प्रवेशमा रोक लगाएर विस्फोटक पदार्थको खोजी भइरहँदा बजार क्षेत्रमा सादा पोसाकमा प्रहरी खटिएका थिए। मन्दिरमा बम राखिएको अफवाहले आसपासका व्यवसायी र स्थानीय त्रसित भएका थिए। पर्यटकको भीडभाड रहने जानकी मन्दिरमा बम राखिएको विषयलाई प्रहरीले गम्भीरताका साथ लिएर निगरानी बढाएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। मन्दिरभित्र शंकास्पद वस्तु अथवा बम राखेको आशंकामा प्रहरीले शुक्रबार दिउँसो 12:15 बजे एकाएक जानकी मन्दिरबाट श्रद्धालु, भक्तजन, साधु सन्त र स्थानीय फुटपाथका व्यवसायीलाई निकालेको थियो। 12:30 बजेदेखि 2:30 बजेसम्म निरन्तर प्रहरीले 2 घण्टा मन्दिरभित्र चेक जाँच गरेको थियो। मन्दिरभित्र शंकास्पद वस्तु राखिएको सूचना आधारमा तालिम प्राप्त कुकुर समेत लगाएर चेक जाँच गरिएको र त्यस क्रममा केही फेला नपरेको धनुषाका प्रहरी उपरीक्षक खनालले बताउनुभयो। मन्दिरभित्र केही फेला नपरेपछि सर्वसाधारणलाई 2:30 बजेदेखि प्रवेश गर्न दिएको थियो। देशभरका संविधान दिवस मनाइरहेका बेला धनुषामा भने राजपा नेपालका नेता कार्यकर्ताहरूले विभिन्न स्थानमा कालो झण्डा झुन्ड्याएका छन्। राजपा नेपालका युवा नेता किशन शाहको अगुवाईमा संविधान दिवसका दिन आज जनकपुर धाम स्थित पुल चोकमा कालो झण्डा झुन्ड्याइएको हो। युवा नेता शाहले राजपा नेपालमा प्रदेशको सत्ता साझेदार दल रहे पनि मधेसको माग संविधानमा समावेश नगरिएसम्म आन्दोलनमै रहने बताउनुभयो। संविधान संशोधन भए मात्र आफूहरू संविधान दिवस मनाउने उहाँको भनाइ थियो। नगरमा कालो झण्डा सहित विरोध प्रदर्शन भइरहँदा राजपाका स्थानीय नेता कार्यकर्ताहरूले करिब आधा दर्जन ठाउँमा कालो झण्डा झुन्ड्याएका छन्। युवा नेता शाहले संविधान संशोधन गरी मधेसका जायज माग सम्बोधन नगरिएसम्म संविधान घोषणा भएको दिन असोज 3 लाई कालो दिवसकै रूपमा मनाइरहने उद्घोष गर्नुभयो। यता समाजवादी पार्टी नेपालले संविधान दिवसको अवसरमा हुने औपचारिक तथा विरोधका दुवै कार्यक्रममा आफ्नो पार्टीको सहभागिता नरहने बताएको छ। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले संविधानमा सबैले अपनत्व बोध हुने गरी संशोधन गर्नु जरुरी भएको बताएका छन्। सानो पाइला नामक संस्थाद्वारा शुक्रबार आयोजित नेपालको संविधान 2072मा जनताको अवधारणा विषयक बहस र मन्थन कार्यक्रममा मुख्यमन्त्री राउतले संविधानका राम्रा पक्षलाई संस्थागत गर्दै उत्पीडित समुदायको अधिकार सुनिश्चित हुने गरी सबैको संविधान बनाउने वातावरण निर्माणको खाँचो औल्याउनुभयो। विक्रम सम्वत 2072मा आफू संविधान सभाको सदस्य रहँदा संविधान लेखन समितिमा भएको बेला मधेसका मुद्दा समस्याको समाधानबारे पटक पटक सम्बोधन गर्न सुझाव दिए पनि त्यसलाई गौण बनाइए हुन्छ हुँदैन भन्ने विधिमा लगाइयो उहाँले भन्नुभयो। संघीय सरकारबाट प्रदेश सरकारलाई कमजोर बनाई संघीयतामाथि नै प्रहार गर्ने काम भएको उहाँले जिकिर गर्नुभयो। संविधानका कमजोर पक्षलाई संशोधन गरी सबल र सर्वस्वीकार्य बनाउनु पर्नेमा जोड दिनुभयो।
लोकतंत्र जो है नहीं रहता, हमेशा जो है हस्तक्षेप होता रहता है। जनता के साथ दरबार का जो है भिड़ंत होता रहता है, इसीलिए पूर्ण शब्द रखा गया था वहां पर। और निरंकुश तंत्र का आज के क्रांतिकारी लोग निरंकुश राजतंत्र तक लिखने के लिए तैयार नहीं थे। 6 महीने आंदोलन के बाद जो है किन किन पार्टियों का, किन किन नेताओं का मैं नाम गिनाऊं जो निरंकुश राजतंत्र लिखने के लिए तैयार नहीं थे। इसीलिए पहले का अगर दस्तावेज आप देखेंगे तो उसमें सिर्फ निरंकुश तंत्र है। और वो किस बेसिस पर, एक बहुत बड़ा शब्द है विभेद। नेपाल के लोग जनसाधारण ऐतिहासिक रूप से ही जाति के आधार पर, आदिवासी जनजाति के आधार पर, थारू के आधार पर और रीजनल आइडेंटिटी, आपको क्षेत्रीय पहचान that is योग मधेसी, इस बेसिस पर जात पात धर्म, आदिवासी जनजाति थारू के नाम पर जो है यहाँ भेदभाव ऐतिहासिक रूप से ही कभी सिसक के रूप में, कभी पीसफुल चिल्लाहट के रूप में और कभी सड़कों पर जो है उतरता था वो आंदोलनकारी, इस विभेद को मिटाने के लिए। लेकिन अभी
राष्ट्रिय जनता पार्टी नेपालका नेता महन्त ठाकुरले मधेसीलाई विदेशी ठान्ने मनोविज्ञान रहेसम्म संविधान सर्वस्वीकार हुन सक्दैन भन्दै संशोधन गरी संविधानबाट मधेसीको आत्मसम्मानमा स्वाभिमानको रक्षा गर्नु जरुरी रहेको धारणा राख्नुभयो।
संघीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार र यो सरकारका नेतृत्व गर्ने आज यी प्रदेशभित्र जुन आज सरकारका नेतृत्व मधेसी दलहरूले गरिराखेका छन्, ती यी वीर शहीदहरूकै then हो, ती उहाँहरूकै कारणले हो कि आज यो मुलुकमा संघीयता आएको, गणतन्त्र आएको, धर्मनिरपेक्षता आएको। म अलिकता अलि संविधानका पृष्ठभूमिमा म जान चाहन्छु। यो संविधान आउँदाखेरिको अवस्थामा म संविधान सभाका सदस्य थिएँ र संजोगले म ड्राफ्ट कमिटीको मेम्बर पनि थिएँ। यो संविधान किन यस्तो हुन गयो, म अहिले पनि भन्न चाहन्छु कि संविधानका धेरै पक्षहरू अहिले जुन हामी पाएका छौँ, ती संविधानका राम्रा संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता जस्ता कुराहरू रहे पनि यो संविधान सबैको संविधान हुन सकेको छैन। अहिले पनि त्यो कुरा उठिराखेका छन्। दलित, आदिवासी जनजाति जस्ता जातीय समुदाय आज पनि यी संविधानमा आफ्ना प्रतिनिधित्व, आफ्ना अनुहार हेर्न पाएका छैन। त्यसैले म चाहिँ अलिकता पछि जान चाहन्छु। संविधान आउँदाखेरिको अवस्थामा मसौदा समितिका तत्कालीन सभापति कृष्ण चौलाजी हुनुहुन्थ्यो। यो संविधान दोस्रो चोटिको म कुरा गरेको, पहिलोचोटि त धेरैजसो पहिले भएका सहमति सम्झौताहरू, पहिले भएका धेरैजसो निर्णयहरू पछि यो संविधानमा आए। आउँदाखेरिको अवस्थामा हामी छलफलमा भाग लिन्थ्यौँ। यो जब कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी र मधेसकै नाममा मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका नेतृत्व गरिराख्नुभएका तत्कालीन माननीय विजय गच्छदारजी जस्ता व्यक्तित्वहरू जब एक ठाउँमा आएर जब सोह्र बुँदे सहमति गर्नुभयो, यो सोह्र बुँदे सहमति गर्दाखेरिको अवस्थामा मैले के हेरेँ भने कि त्यसपछिका जुन ड्राफ्ट कमिटीका जुन संरचना थियो, ड्राफ्ट कमिटीका जुन सोच थियो, एकदम बिल्कुलै पहिलेभन्दा फरक हो।
राष्ट्रका
वरिष्ठ पत्रकार किशोर नेपालले संविधानमा मधेसको मुद्दा सम्बोधन हुन नसकेका कारण मधेसी जनतामा असन्तुष्टि र पीडा छ भन्दै त्यसबाट भोलि आन्दोलन र विद्रोहको अवस्था आउन नदिन समयमै नेताहरूले विचार पुर्याउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। आज असोज 3 अर्थात् संविधान दिवस 2072 असोज 3 गते आजैका दिन संविधान जारी भएको अवसरमा विविध कार्यक्रम गरेर आज देशभर संविधान दिवस मनाइएको छ। संविधान दिवसका अवसरमा देशभर विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। संविधान सभाबाट नयाँ संविधान जारी भएको शुक्रबार 4 वर्ष पूरा भएको छ। 72 साल असोज 3 गते संविधान जारी भएको थियो। संविधान दिवसका अवसरमा संविधान दिवस मूल समारोह समितिले विशेष समारोह आयोजना गरेको छ। नयाँ संविधानले नेपाललाई विश्वमा नै सहभागितामूलक लोकतान्त्रिक देशको परिचय दिएको छ। गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता र सामाजिक न्याय नेपालको संविधानको मूल विशेषता हुन्। यद्यपि संविधानका अन्तर्वस्तुका विषयमा असहमति जाहेर गरेर मधेस केन्द्रित दलहरू निरन्तर आन्दोलनमा छन्। यो संविधानमा असहमति जनाउने वा संशोधनको माग गर्नेहरू पनि रहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान कार्यान्वयनका सन्दर्भमा कोही पनि पक्ष वा प्रतिपक्षमा विभाजित हुन नसक्ने बताउनु भएको छ। पाँचौं संविधान तथा राष्ट्रिय दिवसका अवसरमा नेपाली सैनिक मञ्च टुडी खेलमा आयोजित मूल समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले संविधान कार्यान्वयनका क्रममा कुनै अप्ठ्यारो आइलागे क्रमशः पन्छ्याउँदै परिमार्जन गर्न सकिने पनि दोहोर्याउनुभयो। प्रधानमन्त्री ओलीले सम्बोधनमा आफ्नो कार्यकालको हालसम्मको अवधिमा भएका आर्थिक विकास र उपलब्धिका बारेमा पनि विस्तृत उल्लेख गर्नुभयो। उहाँले संविधानले नेपाली जनसङ्ख्याको सयौं थुङ्गालाई एउटै मालामा जोडेर विविधतामा रहेको एकताको सन्देश प्रवाह गरेको पनि बताउनुभयो। संविधान गतिशील दस्तावेज भएको भन्दै उहाँले संविधानमा रहेका धारा वा दफाहरू जुन बेला अग्रगतिका लागि जहाँ तगारो बन्छ त्यति बेला त्यसलाई विधिसम्मत ढंगले मिलाउँदै अघि बढ्न तयार रहेको पनि बताउनुभयो। ओलीले अतिवादी सोच राख्ने शक्तिहरूलाई पनि मूलधारमा आउन आग्रह समेत गर्नुभयो। उहाँले टिमुरेमा सुखा बन्दरगाह निर्माण अन्तिम चरणमा रहेको एक वर्षभित्र गौतम बुद्ध विमानस्थल र अर्को वर्ष पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्पन्न भइसक्ने, धौवादी फलाम खानी निर्माणसँगै सुरङ्ग मार्ग, रेल मार्ग हुँदै पानी जहाजको सपना साकार पार्ने दिशामा अघि बढेको पनि बताउनुभयो।
संविधान जारी भएको यस ऐतिहासिक दिनको सन्दर्भमा सर्वप्रथम म नेपाल सरकार तथा तर्फबाट यहाँहरू सबैमा पाँचौँ संविधान दिवस एवं राष्ट्रिय दिवसको हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। यस अवसरमा म सम्पूर्ण त्याग अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। आन्दोलनका क्रममा बेपत्ता भएका, बेघरबार, शारीरिक, मानसिक एवं पारिवारिक रूपमा क्षति बेहोरी मुलुकलाई विधिको शासनमा बाँध्न अतुलनीय योगदान गर्नुहुने सम्पूर्ण देशवासीप्रति हार्दिक आदरभाव व्यक्त गर्दछु। आजको यस उत्साह र उत्सवको उल्लासमय अवसरमा म हाम्रा अग्रजहरूप्रति श्रद्धा र आदरभाव साथ स्मरण गर्न चाहन्छु। एक महिना पहिले संविधान दिवस तथा राष्ट्रिय दिवस मूल समारोह समितिको पहिलो बैठकमा मैले भनेको थिएँ, यस वर्षबाट संविधान दिवसलाई सरकारी वा राजकीय दिवस जस्तो होइन, आम नेपाली जनताको उत्सवको रूपमा धुमधामसाथ मनाउनुपर्छ।
राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा आयोजित उक्त समारोहमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत निकायबाट सातै प्रदेशको सांस्कृतिक झाँकी, गीत र नृत्य प्रस्तुत गरिएको थियो। संविधान दिवसलाई उत्सवका रूपमा मनाउने क्रममा सेनाको हेलिकप्टरबाट पुष्प वृष्टि गरिएको थियो। यसैगरी विकास निर्माण र नेपाल भ्रमण वर्ष 2020 सँग सम्बन्धित झाँकी पनि प्रदर्शन गरिएको थियो। समारोहमा सहभागीले हात हातमा राष्ट्रिय झण्डा प्रदर्शन गरेका थिए। रंगी चंगी बेलुन र शान्तिका प्रतीक परेवा समेत उडाइएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकको समृद्धि र विकासका लागि एकजुट भएर लाग्न आह्वान गर्नुभएको छ। शुक्रबार काठमाडौँमा गणेशमान सिंह तथा जनआन्दोलन शहीद स्मृति शान्ति प्रतिष्ठानले आयोजना गरेको गणेशमान सिंह जनआन्दोलन स्वर्ण पदक विभूषण तथा अभिनन्दन कार्यक्रममा राष्ट्रपति भण्डारीले मुलुक परिवर्तनको बाटोमा अघि बढेको भन्दै अब विकास र समृद्धिका लागि एकजुट हुने बेला आएको धारणा पनि राख्नुभयो। उहाँले नेपालमा राजनीतिक दलहरूको बलियो एकता र सहकार्यबाट नै लोकतान्त्रिक गणतन्त्र स्थापित भएको बताउनुभयो। उहाँले संविधानको सफल कार्यान्वयनतर्फ मुलुक अघि बढिरहेको जिकिर गर्नुभयो।
बनाउँदै क्रमशः नेपाली काङ्ग्रेसको सभापति र देशको प्रधानमन्त्रीसम्मको जिम्मेवारी सम्हाल्ने यात्रामा सफल हुनुभयो। नेपालमा राजनीतिक दलहरूको बलियो एकता र सहकार्यबाट नै लोकतान्त्रिक गणतन्त्रको स्थापना भई यस व्यवस्थाको सुदृढीकरण भइरहेको छ। संविधान सफलताका साथ कार्यान्वयन हुँदै गएको वर्तमान चरणमा सबै राजनीतिक दलहरू एकजुट भएर मुलुकको आर्थिक समृद्धि हासिल गर्ने साझा सङ्कल्पमा योगदान गरी स्वर्गीय सुशील कोइराला जस्ता नेता र अमर शहीदहरूको आदर्श हासिल गर्ने चाहना साकार पार्ने अभियानमा अग्रसर हुने मैले अपेक्षा लिएको छु।
कार्यक्रममा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संविधान राम्रो भए पनि वर्तमान सरकार कार्यान्वयन पक्षमा अल्मलिएको आरोप लगाउनुभयो। सभापति देउवाले संविधानले ग्यारेन्टी गरेको विषयलाई उल्ट्याउने प्रयास भइरहेको आरोप समेत लगाउनुभयो। सरकारले आफ्नो मन्त्रीलाई विश्वास नगरेको भन्दै आफ्नै मन्त्रीलाई विश्वास गर्न नसक्नेले कसरी देश चलाउँछन् भन्दै प्रश्न गर्नुभयो। उहाँले नेपाली जनताको स्वतन्त्रता पनि सरकारले हनन गरेको आरोप लगाउनुभयो।
त्यतिमा नेपालको संविधानमा त अझ सूचनाको हक समेत ग्यारेन्टी गरेको छ, दिनै पर्ने बाध्यतात्मक क्लोज छ। तर यहाँ उल्टा भइदिएको छ। त्यसै कारण चाहिँ के छ भनेदेखिलाई कुनै पनि बहानामा बाहिर ल्याएर यो संविधानलाई लोगो बनाउनु पाइँदैन। संविधानको मूलभूत सिद्धान्तको खिलाफ जानु पाइँदैन। हाम्रो पार्टी 7 सालदेखि नै यिनै कुराको लागि प्रजातन्त्रको सबैभन्दा महत्त्वपूर्ण लिबर्टी हो, जहाँ स्वतन्त्रता छैन, जहाँ निर्भय स्वतन्त्रता छैन, वाक स्वतन्त्रता छैन, लेखन स्वतन्त्रता छैन, अभिव्यक्ति स्वतन्त्रता छैन, त्यो देशमा के सकला थाहा छ। सिपाही होस्, आर्मी, पुलिस, जोसुकै कर्मचारी होस्, जनताले ट्याक्स तिरेको, कर तिरेको पैसा तलब खान्छ। आज ती कर्मचारीलाई पार्टीको कार्यकर्ता जस्तो बनाउनु पाइन्छ? त्यसै कारण इन्डिपेन्डेन्ट।
कांग्रेसले संसदमा उच्छृङ्खल गतिविधि नगरेको प्रश्न पार्दै उहाँले संसदमा यस्तो हरकत नगरेमा सरकारले हेप्न नहुने तर्क गर्नुभयो। कार्यक्रममा प्रतिष्ठानले यस वर्ष गणेशमान सिंह जनआन्दोलन स्वर्ण पदक पूर्व प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालालाई मरणोपरान्त प्रदान गरेको छ। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान 2072 निर्माणमा नेतृत्वदायी भूमिका निभाउनुभएका पूर्व प्रधानमन्त्री कोइरालाको संविधान निर्माण भएको 6 महिनापछि निधन भएको थियो।